परम प्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु सत्य ईश्वर आत्मैमा हुनुहुन्छ भनेर देखाइरहनु हुने हामी सम्पूर्णका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर कपन हाइटमा रहनुहुने सर हजुर, म्याम हजुर, यसै स्थानमा रहनुहुने दोये सर हजुर, दोये म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। साथै साथमा परमेश्वर पिताको भरिपूर्णको आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। त्यसै गरी दायाँ बायाँ रहनुहुने लिडर सरजी, म्यामजी, उहाँहरू सम्पूर्ण मेरो अग्रज नै हुनुहुन्छ। बाध्यवालामा रहनुहुने सर हजुरहरूलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर परमेश्वरका दासदूतहरू सम्पूर्णमा पनि म योजना लामिछानेको तर्फबाट शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई चिन्न पाए म आफ्नै कारणले, मैले चिनेको त होइन, उहाँले नै मलाई चुन्नु भएको हो। सर्वप्रथम सबैभन्दा ठुलो गवाही नै म यसरी हजुरहरू सम्पूर्णको सामु आएर माइक समाएर परमात्माको गवाही भनेर खडा भएर भन्न सक्नु नै सबैभन्दा ठुलो गवाही हो। यसमा पनि परम पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। मलाई शुभको समाचार सुनाउनु हुने गीता लामिछाने म्याम, उहाँ मेरो नन्द हुनुहुन्छ, उहाँलाई पनि एकदम शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी गवाह पाए गीता ओसी म्याम हजुरद्वारा र चङ्गाई पाए हामी सम्पूर्णका अग्रज अगुवा राजु श्रेष्ठ सर हजुरद्वारा, उहाँहरूलाई पनि एकै मुष्टमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। आजभन्दा 2 वर्ष, 2.5 वर्ष अगाडि म ब्लड क्यान्सरको रोगी थिएँ होइन। आज त हिजोको दिनमा यो रोग पनि निको होला र कहाँ गएर निको होला र म बाँच्छु होला र भन्ने आत्मा थियो हिजो सांसारिकमा भने आज परमेश्वर पिताले मेरो शरीरमा ब्लड क्यान्सर त के कुनै पनि समस्या छैन भनेर ढ्याक्क साथ भन्न सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। हिजोको दिनमा होइन, त्यो मात्रै थिएन कि 9 वर्ष अगाडिदेखि म एकदम डिप्रेसन पनि यस्तो हो कि औषधि बिना न निन्द्रा न भोक न आनन्द केही पनि थिएन मलाई। जब औषधि खान्थे त मात्रै निन्द्रा पाउँथे केही छिनको लागि, त्यस्तो समस्या थियो 9 वर्ष अगाडिदेखिको। त्यस्तो डिप्रेसन पनि आज पिताले यसरी भला चङ्गा राख्नु भएको छ। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। यस्तै गरेर होइन, मेरो आजभन्दा 2.5 वर्ष नै मैले ईश्वरलाई चिन्न पाएको थिएँ होइन, तर 1.5 वर्ष यस्तो कि सच्चाइमा आएँ भन्दैमा सबै कुरा ठिक हुन्छ, म अब सबै कुरा पाएँ मैले भनेर नभन्नु होला। एकदम दरिलो भएर विश्वास गर्नुपर्ने रहेछ होइन। मैले यो भोगेको मेरो भोगाई अथवा प्र्याक्टिकल गरेर हेर्न भन्नुहुन्थ्यो हाम्रो अग्रज अगुवाले होइन। आज एकदमै यथार्थ भएको छ। मैले पनि प्र्याक्टिकलै गरेर हेरेँ। 1.5 वर्ष मैले ईश्वरको सन्तान भए पनि मलाई उहाँले एकदम चुन्नु त भएको थियो, तर मैले एकदम मन दिन सकेको रहेनछ। आज 8-9 महिना मात्रै भयो म आज औषधि छोडेर, एकदम औषधि खान छोडेपछि आज यसरी हिँड्न सक्ने परमात्माले बनाउनु भएको छ। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा पितालाई। आँखा दुईटै बन्द गराएको थियो होइन, अहिले भदौको कुरा हो। एकदम औषधि खाँदै परमेश्वरमा पनि जुट्दै गरेको अवस्थामा थिएँ। मलाई झन् झन् गाह्रो गाह्रो अङ्ग हान्दै, अघि भर्खर एकजना सरजीले भन्दै हुनुहुन्थ्यो होइन, अङ्ग हान्दै जान्छ भनेर एकदम किमोले थला परेर अब उठ्न नसक्ने अवस्थाको शरीर थियो त आँखा पनि दुइटै बन्द गराइदिएको थियो। अनि आएर जचाउँदाखेरि हजुरको अब झनै उपचार छैन, उपचार पनि गराइसकेर घर गएर आउँदाको अवस्थामा झन् रोग फर्कियो भन्दा कस्तो भएको थियो होला होइन। अब संसारमै उपचार छैन भन्नुभएको थियो। अनि त्यसपछि मैले हाम्रो कल्पना अधिकारी म्याम हजुरकोमा आएर एकदमै शिक्षा लिने अवसर पाएँ होइन। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। उहाँले दिनुभएको थियो कि यस्तो शिक्षा परमात्माले उहाँद्वारा दिइरहनु भएको थियो कि दुईवटा ढुङ्गामा खुट्टा हाल्नुभयो भने एकदम राम्रो हुने छैन, हजुरले सोच्नुहोला भन्नुभएको थियो। यसै वचनद्वारा, यसै शिक्षाद्वारा चाहिँ मैले उद्धार पाएर आज औषधि नखाइकन यसरी हिँड्न त्यसै गरी माग त मत्ती 7:7 भन्नुभएको छ नि हैन, माग त दिनेछु, खोज त भेटाउनेछौ, ढकढक्याउ त तिम्रो निम्ति उगारिनेछ भनेर भन्नुभएको छ नि हैन। हामीले माग त भनेर एकदमै नराम्रो कुराहरूलाई माग्ने होइन कि हैन। एकदम हामी पनि कति छौँ, विश्वास कति गरेका छौँ त्यसमा भर पर्छ। हामी सच्चाइ त आएको हो, मलाई निको भएन भन्छौँ नि हैन, त्यो होइन हजुर। हामीले पनि त एकदम विश्वास गर्नु पर्यो नि त हैन। पिताले भन्नुभएको छ, अरू केही माग्नु भएको छैन हामीसँग हैन। एउटा विश्वास एकदम सफा मन गरेर एकदम निर्दोष आत्मासँग एकदम विश्वास गर ममा, म तिम्रो पिता तिमीमा छु भनेर भन्नुभएको छ हैन। त्यही भएर हामीले एकदम पितामा विश्वास गर्नु आवश्यक छ, अरू केही माग्नु भएको छैन पिताले हैन। हिजो सांसारिकमा कति सक्यौँ धन सम्पत्ति हैन, कति सक्यौँ सम्पत्ति, कति दुःख पायौँ, तर पनि कहीँ गएर उद्धार भएन। आज पिताले कुनै केही माग्नु भएको छैन, खालि सफा मनले मलाई विश्वास गर भनेर यति ठुलो ठुलो अद्भुत अद्भुत कार्य गरेर देखाउनु भएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अस्ति भर्खरको मात्रै गवाई जोड्न चाहे हैन, मलाई एकदमै तरकारी पकाउने क्रममा चाहिँ तेल सबै घोपेर मेरो शरीरमा पोखिएको थियो हैन। मैले लगाइराखेको कपडा चाहिँ लगाउनै नमिल्ने गरेर डल्लो परे, पुवाल पर्यो, तर मेरो शरीरमा कहीँ पनि केही हुन दिनु भएन। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पितामा विश्वास नगरे केही पनि हुने छैन हजुर। एकदम हर समय हर पल पितामा एकदम हामीले मन दिन सक्यौँ भने उहाँले हामीलाई लाजमा पार्नुहुने छैन, सधैँ उच्च स्थानमा राख्नुहुनेछ। मलाई पनि पिताले एकदमै अद्भुत अद्भुत गवाई दिनुभएको छ हैन। हजुरहरूलाई पनि दिनुहुनेछ, मलाई दिनुहुने ईश्वरले हजुरहरूलाई पनि पक्कै दिनुहुनेछ, दिइसक्नुभयो भन्दै परमेश्वर पिताले दिनुभएका यति महान महान अद्भुत अद्भुत गवाईले हजुरहरू सम्पूर्णलाई पनि दबाई मिलिसक्यो, सुख शान्ति समृद्धि मिलिसकेर हजुरहरूलाई परमात्माले दिनुभएका ठुला ठुला गवाईहरूले पनि मेरो घर परिवारमा छरछिमेक नातागोता आफन्तमा पनि दबाई मिलिसक्यो भन्दै परम।